Good morning DXN.
चाहिँ मैले चाहिँ एकदमै आफूले जानेको बुझेको र एकदमै सरल तरिकाले तपाईँहरूलाई बताउने छु। त्यो बताउने कुराहरू तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ तपाईँहरू कमेन्ट गर्दै जानुहोला है। र स्पेसली यस अनलाइन क्लास अर्थात् यो जुम मिटिङ सञ्चालन गर्नुहुने सम्पूर्ण 10 जनाको चाहिँ सहकारीमा मिलेर 10 जना मिलेर चाहिँ अगाडि बढाउनु हुने सम्पूर्ण लिडरहरू र तपाईँ म्याडमहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, जसमा धनबहादुर सर, राजेन्द्र सर, ऋषिराम सुवेदी, सावित्र अस्ती लगायत लिलबहादुर सर अनि ठाकुर सर अनि हाम्रो चाहिँ रमेश सर लगायत अरूका नाम पनि छुटेको छ भने त्यसप्रति एकदमै क्षमा प्रार्थी छु र उहाँहरूलाई पनि एकदमै विशेष धन्यवाद, एकदमै मिठो सम्झना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो सहकार्य, तपाईँहरूको यो ऊर्जाशील बनाए, तपाईँले जुन आज टार्गेट एउटा गोल बनाउनु भएको छ, सबै मिलेर चाहिँ अगाडि बढ्ने भन्ने एउटा चाहिँ चुनौती लिएर त्यो चाहिँ तपाईँले गोललाई सेट बनाउनु भयो, सबैजना एउटै क्याटेगोरीबाट जाने हो भन्ने चाहिँ तपाईँले एउटा मार्गदर्शक तपाईँले देखाइदिनु भयो हामीलाई, त्यो प्रति एकदमै सलट छ। Thank you so much है। गोर्खालीको चाहिँ नाम तपाईँले राखिदिनु भएको छ, गोर्खाली हो, त्यसरी हामी अगाडि बढ्नुपर्छ। म हाल इन्डियादेखि, सबैले मलाई चिन्नुहुन्छ, यो सानो झवेन्द्र हो भन्ने चाहिँ सायद मलाई चिन्नुहुन्छ होला। विगतको लामो समयदेखि नै म चाहिँ यो अनलाइन क्लासमा क्लास दिँदै आएको छु र यो चाहिँ यो वर्षमा यो 5-6 महिनाको अन्तरालमा मैले अलिक कम गरेको छु। कम आफ्नै चाहिँ पर्सनलमा मिटिङ भइराखेका छन्, सम्झाउने बुझाउने धेरै भइरहेछ, तर यो अनलाइन क्लासमा अलिकति चाहिँ मैले कम मात्रामा समय लिएको छु। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ सायद मलाई चिन्नुहुन्छ। म त्यही गाउँले हो, त्यही एउटा पहाडको टुप्पाबाट टाकुराबाट झरेको मान्छे हो। बाँदर धपाउँदै भिरको टाकुराबाट जन्मिएर भिरको टाकुराबाट बाँदर हटाउँदै है, हात हल्लाउँदै दुई चारवटा कपडाहरू सानो झोलामा चाहिँ प्याकिङ गरेर इन्डियाको चाहिँ बाटोलाई तताएको मान्छे यही हो। र त्यसको साथसाथमा डिएसएन पाउनुभन्दा पहिला मेरो सपना थियो, त्यो सपनाको लागि इन्डिया प्रवेश भए। प्रवेश हुँदाहुँदै र तपाईँहरूको चाहिँ त्यसको सन्दर्भमा धेरै कुराहरू छन्, त्यो पछि कुरा गरौँला होइन। र मेरो घर नेपाल मध्यपश्चिमाञ्चल गुल्मी जिल्ला, एकदमै पहाडी जिल्ला हो। त्यहाँबाट चाहिँ मैले मेरो चाहिँ सुरुवात जन्मघर त्यहाँ नै हो। र अहिले विगत म लामो समयदेखि एक दशकभन्दा धेरै भयो म चाहिँ इन्डियामा कार्यरत छु। त्यस कार्यरतको सन्दर्भमा मैले चाहिँ 2018 नेपालको 2075 सालमा मैले डिएसएनमा चाहिँ इन्भल्भ गरेर डिएसएनको सिस्टमलाई बुझेर म अगाडि बढ्ने चाहिँ एउटा सुरुवात कदम उठाएँ र आफै स्वयं एउटा म चाहिँ भनौँ न बिमारी थिएँ, रोगी थिएँ र कुन दबाई खाए ठिक हुन्छ, कुन हस्पिटलमा गएर चाहिँ ठिक हुन्छ, कुन हस्पिटलमा मेरो चाहिँ बिमारी कम्प्लिट ठिक हुन्छ भन्दै चाट्दै चाट्दै हिँडेको मान्छे, दरवाजा ढकढकाउँदै हिँडेको मान्छे मै हो। त्यसकारण त्यसको सन्दर्भमा ठिक नभएर मलाई जवाफ दिएको, हस्पिटल जवाफ दिएको मान्छे मै हो। र डिएसएन प्रोडक्ट आरजिजिएल खाएर चाहिँ म स्वयं आफै ठिक भएको मान्छे हो। स्पाइरुलिना खाएको छु, यो चाहिँ तपाईँहरूलाई मैले देखाउनु पनि पर्दैन, यो मसँग सबै कुरा एभ्रिथिङ छ। तर पनि मैले खाएर म आफै स्वयं ठिक भएर फेरि पनि यसको गुण गाउन चाहिँ थालेको मै मान्छे हो, सानो मान्छे हो। मैले पढेको धेरै पढेको लेखेको छैन, मसँग त्यस्तो चाहिँ धेरै धन पैसा नभएको मान्छे, एजुकेसन नभएको, हाइट पनि नभएको मान्छे, सानो सानो मान्छे हो। त्यसको सन्दर्भमा अब डिएसएनकोतिर जाउँ है त। सर्वप्रथम विशेष धन्यवाद छ हाम्रो चाहिँ जिउँदो भगवान डाक्टर लिमलाई एकदमै नमन गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई एउटा जीवन दिनुभएको छ उहाँले। मैले त्यस जीवनमा राम्रो गर्ने नगर्ने भने मेरो हातमा छ, तर एउटा जीवन मलाई चाहिँ दिनुभएको छ, उहाँप्रति एकदमै सलाम छ। मलाई जन्म दिने बाबाआमालाई पनि विशेष धन्यवाद, एकदमै सलाम छ। उहाँले जन्म त दिनुभयो, कर्म चाहिँ हाम्रो डाक्टर लिमले दिनुभएको। त्यसकारण म आज यो स्थानमा छु, यो हाइटमा छु। यो हाइटसम्म आउँदाखेरि धेरै किसिमका मान्छेसँग चाहिँ तपाईँ, हामी, हजुर, सर, म्याडम भन्ने चाहिँ एउटा परिवर्तन पाएको छु। र त्यसको साथसाथमा अबको डिएसएनको चाहिँ अब कस्तो यात्रा भयो भन्नेतिर म जान्छु। र यहाँ कसै त तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि, पुरानो हुनुहुन्छ भने पनि जिन्दगीमा मैले मौखिक कुराहरू दिनेछु। यहाँ कसैले त्यस्तो अन्यथा नलिदिनु होला। मेरो जीवन र मसँग म्याच खाएका कुराहरू र मैले जानेको कुराहरू र तपाईँसँग म्याच खान्छै खान्न भन्ने कुरा अलग छ। तर मैले चाहिँ पाएको र भोगेको कुराहरू यो कुराले मान्छेलाई छिटो परिवर्तन गर्छ है भन्ने चाहिँ शब्दहरू मैले चाहिँ यहाँनिर राख्नेछु आज। तर यसको सन्दर्भमा आज साँच्चीकै डिएक्सन या त तपाईँले तरिकाले गर्नुहुन्छ या त तपाईँले डिएक्सन छोड्नुहुन्छ। अब मेरो भनाइ त्यो छ है, डिएक्सन राम्रो त राम्रो, राम्रो कस्तो राम्रो भन्ने कुरा यहाँनिर छ। या त डिएक्सन आगो लाग्छ या त डिएक्सन एकदमै बरफ जम्नेछ। यो मैले चाहिँ आज तपाईँलाई यो कुरा भन्न चाहन्छु है। अबको सन्दर्भमा म डिएक्सनमा धेरै पैसा कमाउन आएको मान्छे होइन, म चाहिँ स्वास्थ्य ठिक गर्न आएको मान्छे हो। स्वास्थ्य ठिक गर्दा गर्दै आफू ठिक भएर म लुकेर यसरी बसेको होइन। आफूले पाएको ज्ञान, मनमा लागेको कुराहरू अरूलाई सेयर गर्नुपर्छ, त्यही एउटा ज्ञानी हो। यदि मैले राखेँ भने म अज्ञानी बन्छु, म बाँचेर अरू मऱ्यो भने म बाँच्नु कुनै अर्थ छैन। मैले पनि बताउनु पर्छ, म जस्ता विभिन्न ठाउँबाट एकदमै दाजुभाइ तथा दिदीबहिनीहरू पीडित हुनुहुन्छ, आमा बुवाहरू पीडित हुनुहुन्छ। त्यस कारणले म मात्रै बाँच्ने होइन, मेरा छोराछोरी रुनु, तपाईँका छोराछोरी रुनु, तपाईँहरू रुनु, म रुनु एउटै हो। त्यस कारणले मैले चाहिँ यो कुरालाई, यो सन्देशलाई अगाडि चाहिँ मैले चाहिँ तीव्र गतिमा फैलाउनु पर्छ। सबैलाई सुनाउँछु, सुन्नेले सुन्छ, नसुन्नेले चाहिँ उडाउँछ, नो प्रब्लम। सुन्ने मसँग आउँछ, नसुन्ने जान्छ, मदेखि टाढा हुन्छ, नो प्रब्लम। तर मैले चाहिँ भन्न छोड्नु भएन है। म चाहिँ हरेकको बिचमा, हरेकको सामु मैले चाहिँ यो डिएक्सन कुरा चाहिँ जोड्नै पर्छ भन्ने चाहिँ प्रतिबद्धता लिएर म अगाडि बढेँ। त्यसको सन्दर्भमा आज म तपाईँहरूको बिचमा म भन्न चाहन्छु, डिएक्सनको चाहिँ सिस्टम मैले बुझेको थिएन, के हो, कहाँ हो, कसरी पैसा आउँछ, के आउँछ भन्ने मलाई थाहा छैन। तर यति छ कि डिएक्सनको सिस्टम भन्दा पनि प्रोडक्ट राम्रो छ, बिमारीबाट बचाउ हुन्छ, चाहिँ निरोगी बनिन्छ भन्ने मलाई त्यो क्लियर भयो। र अर्को कुरा, यदि निरोगी मान्छे छ भने पनि डिएक्सनको प्रोडक्टहरू अथवा तपाईँ हाम्रो शरीरमा भन्ने एउटा कुरा बुझेँ, त्यति भएर क्लियर भइयो। त्यस बचाउ अभियानमा म जुटेँ फेरि है। त्यस कारणको सिस्टमलाई बुझेर भन्दा पनि प्रोडक्टलाई बुझेर म अगाडि बढेँ। मलाई इन्क्वायरी पनि गर्नुभयो र कतिपयले पनि गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै मैले चाहिँ अरूको लागि गरिदिन्थेँ, मेरो लागि गरेको, मेरो लागि डिएक्सन गरेको र मेरै लागि मैले डिएक्सन प्रोडक्ट खाएको। त्यस कारणले गर्दाखेरि आज यो ठाउँमा यो झबेन्द्र भन्ने छ। यो तपाईँलाई चिन्नुहुन्छ चिन्नुहुन्न यो मान्छेलाई थाहा छैन, तर पनि म यही भन्न चाहन्छु, यदि डिएक्सन गर्नुहुन्छ भने तपाईँ हामीले यहाँबाट होइन, भित्र दिलदेखि गर्नुहोस्। यहाँबाट गर्नुभयो भने जिन्दगीमा कोही माइको लाल आएर तपाईँलाई काटेरै फाल्छु, डिएक्सन छोड भने पनि गर्दन थाप्न तयार हुनुहुन्छ, हात थाप्दिन तयार हुनुहुन्छ, तेर्सो पारिदिन्छ हात, तर डिएक्सन कदापि छोड्नुहुन्न। यो ग्यारेन्टी कुरा हो। सत्य कुरा जहिले पनि तितो हुन्छ। त्यसकारण म यो भन्न चाहन्छु, यदि तपाईँ हामीले साँच्चीकै डिएक्सन गर्ने हो भने कोही कसैको कुरा नसुन्नुहोस्, तपाईँको दिमागले जे भन्छ त्यो गर्नुहोस्, अपलाइनलाई खोज्नुहोस्, अपलाइनसँग किप इन टच हुनुहोस्, अपलाइनसँग तपाईँले चाहिँ धेरै नभए पनि दिनको आधा घन्टा कुरा तपाईँले गर्नुहोस्, तब तपाईँ सफल बन्नुहुन्छ। हो, तपाईँले बिमारी हुँदै खानुहुन्छ, बिमारी भएर डिएसमा पोडा खानुभएको छ भने जुन तपाईँ अपलाइनले तपाईँलाई चाहिँ आज डोज बताएको छ त्यो डोज तपाईँले कहिले जिन्दगी नभुल्नुहोस्। कपीमा लेखेर राख्नुहोस्, डायरीमा लेखेर राख्नुहोस्, तब जिन्दगीमा अगाडि बढ्न सकिन्छ। यदि अपलाइनले भन्दै जान्छ, तपाईँले सुन्दै जानुभयो, यताबाट उडाउँदै जानुभयो भने जिन्दगी तपाईँ रोग पनि ठिक हुन्न। तपाईँ त्यही जिरो हो, हिजो पनि त्यही हुनुहुन्छ, आज पनि त्यही हुनुहुन्छ। तर डिएसएनमा आइसके पछाडि तपाईँको बोलीचाली अलिकति फरक हुनु पर्यो, खानपान फरक हुनु पर्यो, तपाईँको सोचाइ फरक हुनु पर्यो, तपाईँको चाहिँ राशि भाषी फरक हुनु पर्यो, तपाईँले लगाउने कपडा फरक हुनु पर्यो, तपाईँको हिँडाइ फरक हुनु पर्यो। त्यो भन्नुको अर्थ के? कि गाडी घोडामा हिँड्ने भन्न खोजेको होइन, तर मैले यति भन्न खोजेको, तपाईँ डिएसको प्रोडक्ट खानुहोस्, राम्रो हजुर तपाईँ भन्ने कुरा गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् र तपाईँले टाइम टु टाइम टाइमलाई चिन्नुहोस् र तपाईँले चाहिँ आफ्नो जीवनलाई बुझ्नुहोस्। र तपाईँले चाहिँ एउटा कुरा, यदि साँच्चीकै म राम्रो भए अरू राम्रो हुन्छ भनेर त्यो सोच्नुहोस् र तपाईँको एउटा लगाएको कपडा चेन्ज गर्नुहोस्। बाङ्ग्रेको कोट्टु जस्तो लगाएर हिँड्नु पनि हामीलाई आवश्यक छैन, त्यो नहिँड्नुहोस्। जुन तपाईँले डिएसएन आउनुभन्दा पहिला बाङ्ग्रेको कोट्टु लगाएर हिँडेको थियौँ, तर डिएसएन आइसके पछाडि तपाईँको चाहिँ लगाएको एउटा कपडा चेन्ज गर्नुभयो भने मान्छेले वाह परिवर्तन रहेछ है डिएसएन भनेर त्यसरी नै डिएसएन गर्न सक्छ। म त्यो खालको मान्छे हो। त्यसकारण तपाईँले लगाएको जुत्ता चेन्ज गर्नुहोस्, थोरै राम्रो खालको ल्याउनुहोस्, दुई जोर कपडा ल्याउनुहोस्, टक्क चाहिँ धुनुहोस्, त्यसलाई टङ्गाउनुहोस्। कतै मिटिङमा जानुहुन्छ, कतै तपाईँ घुम्न जानुहुन्छ, कतै डिएसएमको चाहिँ प्रचारमा जानुहुन्छ भने नि लगाएर जानुहोस्। कतै तपाईँ दुई चारजना पाँच छजनाको बिचमा मिल्न जानुहुन्छ भने लगाएर जानुहोस्, आएर उतारेर फेरि त्यो ढ्याङ्गामा टङ्गाउनुहोस्, केही बिग्रिन्न। तपाईँको प्राकृतिक तपाईँको चाहिँ एउटा के हुन्छ भन्दा तपाईँको चाहिँ लगाएको चाहिँ कपडाले पनि तपाईँको चाहिँ एकदमै सकारात्मक ऊर्जाहरू दिन्छ। त्यो भएको हुनाले तपाईँ हामीले चाहिँ डिएसएम प्रोडक्ट जुन तपाईँको अपलाइनले यसरी खानुहोस् है, यति टाइममा खानुहोस् है, यति यति डोज खानुहोस् है भनेर चाहिँ तपाईँलाई गनेर दिएको छ भने त्यो कहिले नभुल्नुहोस्, खानुहोस्। तपाईँलाई भन्ने त्यसपछि लिएर डस्टबिनमा हालिदिनु भयो भने 2 महिनापछि चाहिँ के कस्तो छ विचार, तपाईँको एनर्जी आयो कि छैन शरीरमा, तपाईँको शरीरमा केही फरक पऱ्यो कि परेन भन्दा सर म त उस्तै हो, हिजोको भन्दा झन् गलेको छु, हिजो अस्ति थियो आज पनि त्यस्तै छ भन्नुभयो भने त्यो कुनै पनि ठिक होइन। कि तपाईँले या त खानु भएको छैन या त तपाईँले या त डस्टबिनमा हालिदिनु भयो भन्ने कुरा मैले चाहिँ सङ्केत दुईटामा एउटा मैले चुनिहाल्छु। त्यसकारण खाए 19 को 20 हुन्छ। खाए त्यो मान्छे जसले कफी पिउँछ त्यो मान्छेले चाहिँ कफी कस्तो थियो हेर्नु भएको थियो भन्दाखेरि मैले हेरेको छैन सर, प्याकेज चाहिँ लिएर राखेको छु, भोलि खानु पर्ला हुन्न सर, पर्सि खानु पर्ला हुन्न र सर भनेर मलाई टार्नु, मलाई छक्काउनु भनेको नै आफै झुक्किनु र आफै चाहिँ छक्क पर्नु हो, मलाई होइन। त्यसकारण त्यो काम नगर्नु होला। जुन चिज तपाईँले लिनु भएको छ त्यो चिजलाई पूर्ण रूपमा तपाईँले इस्तेमाल गर्नुहोस्, कफीको स्वाद चाख्नुहोस्, कफीलाई हेर्नुहोस् कालो छ कि प्यालो छ। भोलिको दिनमा तपाईँलाई कसैले ओहो साथी तिमी त कहाँ गएको छौ यता त्यता, अनि मैले यस्तो काम गर्दैछु, मैले यस्तो प्रोडक्ट खाँदैछु, ल खानु पर्यो है, मेरो बच्चालाई चाहिँ फाल्नु भएन भन्दाखेरि ल दिउ न त साथी हो, फाल्नु भएन, त्यो जब चाहिँ 1000-1200 चिज कुन चाहिँ ठुलो कुरो भनेर लिएर दिनुभयो भने यदि भोलिको रूपमा तपाईँको चाहिँ साथीले चाहिँ कालो कफी चाहिँ चिर्पा कैँचीले काटेर चाहिँ हेर्दा कालो छ, हाल्दा पनि कालो छ, अनि पानी गरम गरेर हाल्दा झन् फिज छोड्छ, घाँस फिज छोडेर चाहिँ पिउँदा त के हुन्छ, एकदम पिउँदा त तितो न तितो छ बा, ओहो यसलाई मार्नै खोज्या हो कि मलाई त यसले त्यस्तै दुश्मनी ठाने रहेछ, मैले चाहिँ यति मनैदेखि राखेको मान्छेले आज मलाई यति दुश्मनी गरेको छ भनेर घात गर्यो भन्ने कुरा त्यो आउँछ। अनि साथीलाई सोध्छ, फेरि फोन लगाउँछ, तिमीले मलाई मार्न खोज्या हो, साँच्चीकै मार्न खोज्यो भनेर त्योसँग एउटा कम्पेयर हुन्छ होइन, टक टेबल टक कुरा हुन थाल्छ। त्यसकारण मैले खाएको छैन साथी, मलाई साथीले फल्ना साथीले भनेको थियो, मैले ल्याएँ, मैले राखेको छु, तिमीलाई मैले दिएँ, तिमीले खाएको थियौ, त्यसको स्वाद मलाई थाहा छैन कस्तो छ। त्यहाँ के भयो, रमाइलो कहानी। कस्तो रमाइलो कहानी भन्दा बेकुफी, झुट होइन भयो नि त्यहाँ, कि आफूले खाएर हँ साथी तितो छ कालो छ, तिमीले खाँदै जाँदा सुरु सुरुमा तितो हुन्छ, तितो हुन्छ खाऊ भन्दै भए त्यो व्यक्तिले चुप लाएर खान्थ्यो, निरन्तर खाँदै जाँदा अरूलाई पनि बताउँदै जान्थ्यो। त्यहाँ त्यतिखेर त्यो मान्छेले के गर्यो, छोड्यो। डिएसएन बेकार, डिएसएन खराब, डिएसएनले पैसा लुट्छ, फल्नाले मलाई घात गर्यो, बदनामी भएन। त्यो चाहिँ कदापि नगर्नु होला। यदि तपाईँले खाएर मात्र उसलाई दिनुहोला, तपाईँले सिस्टम बुझेर उसलाई सिस्टम बुझाउनु होला, तपाईँले मार्केटिङ प्लान बुझेर उसलाई प्लान बुझाउनु होला। नजानेर जान्नेको छैन भने उसलाई सोध्नुहोस्, जति जान्नुहोस् त्यति बुझाउनुहोस्, त्यहाँभन्दा धेरै जान्नुपर्ने जरुरी छैन। मेरो भनाइ त्यो हो। त्यस कारणले गर्दाखेरि यदि डिएसएन कसको लागि गर्ने भन्दा आफ्नोलाई गर्ने हो, अरू कसैको लागि गर्ने होइन। तपाईँको छोराछोरी छ, तपाईँको श्रीमान छ, तपाईँको श्रीमती छ, तपाईँको सासू ससुरा छ, तपाईँको बाआमा छ भने ती व्यक्तिलाई जहिल्यै पनि अय्यबाट मुक्त पारेर एउटा चाहिँ मर्ने बेला पनि एउटा चाहिँ नचिच्याइकन नतर्पिकन एउटा चाहिँ स्वर्गमा बास होस् भनेर खुवाउने हो। यो छैन कि डिएसएन पोडा खाएर अझ मरि छ, मर्दै मर्दैन मान्छे भन्ने होइन, मर्नु छ, त्यो ध्रुव सत्य कुरा हो। तर पनि हामीले बेड छाउनु पर्दैन, हस्पिटल धाउनु पर्दैन, हामी चिच्याउनु पर्दैन, तर नचिच्याइकन मरे पनि हाम्रो एउटा सन्तुष्टि हो, त्यो सबैभन्दा राम्रो प्राण गएको। त्यसकारण म यो भन्न चाहन्छु, यदि तपाईँ हामीले चाहिँ त्यो हाम्रो दिमागमा छ भने त्यो दिमागलाई इस्तेमाल गरौँ, त्यो ज्ञानलाई यहाँ राखेर मात्रै होइन, यहाँ राखेर चाहिँ तपाईँको दिमाग राखेर तपाईँ कहिल्यै पनि बुद्धिमानी बन्न सक्नुहुन्न, कहिल्यै पनि तपाईँ ज्ञानी बन्न सक्नुहुन्न। अरूलाई ज्ञान बाँड्नु भने तपाईँ ज्ञानी हो। टिचरले पनि त्यो टिचर भन्ने व्यक्तिले पनि यदि दिमागमा त्यो टिचर भन्ने शब्द राख्थ्यो भने बच्चालाई सिकाउन आउँदैन, आज टिचरमा नाममा दर्तामा आउँथ्यो, आउन थियो। त्यो 1000जना गए पनि पढाउँछ, 2जना गए पनि पढाउँछ, होइन र? अनि त्यो टिचरमा रह्यो कि रहेन? हो। यदि तपाईँ र मेरो पनि त्यस्तो धारणा छ भने त्यो चिजलाई पनि हामीले इस्तेमाल गर्न सुरु गरौँ। टिचरको सबैभन्दा ठुलो टिचर, सबैभन्दा फर्स्ट टिचर भनेको शिक्षा दिने भनेको तपाईँ र म हो। तपाईँको छोराछोरीले के भन्नुहुन्छ जन्मिँदाखेरि? बाबु, बा भन, आमा भन, दिदी भन, दाई भन, बहिनी भन, हजुर भन, तिमी भन, सिकाउँछौँ सिकाउनौँ, क भन ख भन भनेर सिकाएर हिँड्न ताते ताते औँलासम्म हिँड्न ताते ताते गरेर सिकाएर बल्ल स्कुल पठाउँछौँ। अनि त्यो पनि टिचरको जिम्मेवारी लगाइदिन्छौँ। 10 बजीदेखि 10 to 10 to 4सम्म तिम्रो जिम्मेवारी हो, तिमीले त्यस 4 to फेरि बिहानको 10 बजीसम्म मेरो जिम्मेवारी हुन्छ, मेरो जिम्मेवारी लिएर छोडिदियो भनेर भन्छौँ भन्दैनौँ? भन्छौँ भने यदि तपाईँले स्टुडेन्टसम्म सम्झिनुहुन्छ भने ज्ञानी तपाईँ हुनुहुन्छ, बुद्धिमानी तपाईँ हुनुहुन्छ, तर घरको परिवार सदस्यलाई तपाईँले चेन्ज गर्ने हो। तपाईँले त्यति भन्दै तपाईँले टोइलेटलाई चेन्ज गर्न सक्नु भएन, किचनलाई चेन्ज गर्न सक्नु भएन, डाइनिङ रुमलाई चेन्ज गर्न सक्नु भएन भने जिन्दगी परिवर्तन हुनेवाला छैन, एउटा सोच पनि परिवर्तन हुनेवाला छैन। हो, कसैको डाइनिङ टेबल नहोला, नो प्रब्लम, कफी त पिउनुहुन्छ, दाँत त मान्नुहुन्छ, नुहाउनु त नुहाउनुहुन्छ, जुल्पी त लड्काउनुहुन्छ, लिपस्टिक त लगाउनुहुन्छ, क्रिम त लगाउनुहुन्छ, होइन? यति लगाउने भए के चाहियो त? घसी घसी दली दली चेन्ज गरी गरी पैसा आउँछ भने त्यो लोक्रा आउँछ भने हामी किन नगर्ने, किन नदल्ने, किन नचेन्ज गर्ने? चेन्ज गर्नुहोस्, म यो भन्न चाहन्छु। तर हामी कहाँ छौँ भन्दा जति पनि चेन्ज गर्दा पनि पैसा नआउने सिस्टममा, बाहिरको सिस्टममा छौँ। त्यो सिस्टमलाई बन्द गर्नुहोस्। तर तपाईँ हाम्रो चाहिँ मैले त्यही भन्ने हो, तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ लाग्दैन मलाई थाहा छैन, तर म यति भन्छु, नखानेलाई खानुहोस् भन्ने हो, अनि ननुहाउनेलाई नुहाउनुहोस् भन्ने हो, तपाईँ गन्दै हुने हो। अनि दाँत नमान्नेलाई दाँत मान्दैछ अथवा दाँत नमान्नेलाई मैले मान्नुहोस् भन्ने हो, तपाईँ अगाडि मान्छे अगाडि तपाईँ हाँस्ने हो, होइन र? नहिँड्नेलाई हिँड्नुहोस् भन्ने हो, नसुन्नेलाई सुनाउने हो। मेरो काम त्यति हो, बाँकी तपाईँहरू काम हो, त्यो मेरो काम हो। मलाई अपलाइनले त्यही भन्नुहुन्छ भने मेरो काम हो, मैले सुन्नु पर्यो, माझ्नु पर्यो, खानु पर्यो, पिउनु पर्यो, होइन, घस्नु पर्यो, तब पैसा आउँछ। यति राम्रो सिस्टम बाई गड भगवान सिस्टम यो कुनै पनि ठाउँमा छैन, जस्ट डिएसमा छ। तपाईँले जुल्पी लड्काए पनि पैसा झर्या छ, होइन, लिपस्टिक लगाए पनि पैसा झर्या छ, अनि क्रिम दले पनि पैसा दले झरेकै छ, कफी पिए पनि पैसा झरेकै छ, चाय पिए पनि पैसा झरेकै छ, पाउडर लगाए पनि पैसा झरेकै छ, सेन्ट छरे पनि पैसा झरेकै छ, त्यो किचनमा चाहिँ पकौडा खाए पनि पैसा झरेकै छ तलेका, होइन? अनि त्यो उता बेसार मासु बनाउँदाखेरि बेसार हाल्नु भने पैसै झरेको छ, नुन होइन, खाना पकाउनु सबैले नुन हालिन्छ, इस्तेमाल गरिन्छ, त्यो नुन हाल्दा पनि पैसा झरेको छ। अब भन्नुहोस् कुन चिजले पैसा झर्दैन डिएक्सनमा? यति दमको साथ भन्नुहोस्। र कोही कसैले यदि आलोचना र प्रत्यारोप र टिका टिप्पणी गरेर बाहिर चाहिँ यसको डिएसमा विरोध गर्छ भने त्यसको खबरदारी मैले गर्छु, एक्लै गर्छु, झबेन्द्र छ त्यसको लागि, किनभने वरदान दिएको छ डिएसनले। मलाई पैसाको कुनै लालच छैन, लोभ छैन, तर डिएसनको एउटा स्वास्थ्यमा मलाई लोभ छ। स्वास्थ्य भयो भने दुनियाँ मैले गर्न सक्छु, दुनियाँमा मैले जे पनि गर्न सक्छु भन्ने मसँग आँट छ। पैसाको मात्रै होइन, पैसा मात्रै ठुलो चिज होइन हजुर। भोलि पनि यही शरीर हस्पिटलको चाहिँ सयौँ बेडामा तोर्पिरहँदाखेरि त्यो पैसा ठिक गर्छ? लाखौँ करोड रुपियाँ दिँदा मेरो श्रीमती दिँदा पनि त्यो ठिक हुनेवाला छैन। त्यसकारण सबभन्दा हितको लागि डिएसको प्रोडक्ट छ। यदि तपाईँले सम्झिनुहुन्छ भने डिएसको प्रोडक्ट आजैबाट सेवन गर्नुहोस्। यदि गर्नुहुन्छ अझै गर्नुहोस्, गर्नुहुन्न गर्नुहोस्, र गर्ने योजना बनाउनुहुन्छ भने छिट्टो गर्नुहोस्। समयले नेटवर्क काटिसकेको छ, अब समय छैन। त्यसकारण म यो भन्न चाहन्छु, पैसाको लालचमा नजानुलाई। किन भन्नुहुन्छ भने स्वास्थ्य र एउटा चाहिँ तपाईँको चाहिँ क्वालिटीको चाहिँ चिज बन्नुहोस् है। म अनक्वालिटीको चिजलाई धेरैले चिन्नु भएको छ, क्वालिटी अनक्वालिटीको चिजलाई धेरैले महसुस गर्नुभएको छ। तपाईँ हामी क्वालिटीको बन्नु छ। क्वालिटीको कसरी भन्दा हाम्रो चाहिँ सिस्टमेटिक तरिकाले पैसा पनि आउने, स्वास्थ्य पनि मिल्ने, खुसी पनि मिल्ने ठाउँ कहाँनिर छ भन्दा अन्ली डिएक्सन छ, अन्ली डिएक्सन छ। त्यसकारण डिएक्सनमा चाहिँ तपाईँ प्राण हत भएर लाग्नुहोस्। मन परेको केटी, मन परेको केटा बिच हेर्नुहोस् न, माया छ भने झुन्डिएर मर्छ, फाँसी लगाउँछ। डिएसमा फाँसी लगाउनुहोस्, डिएसनमा अन्तर हृदयदेखि नै माया ल पार्नुहोस्, डिएसएन तपाईँलाई कहाँबाट कहाँ पुऱ्याउँछ। त्यसकारण म इन्डियामा 3 वर्षको यो कोरोनाको टाइममा 3 वर्षमा डायमन्ड त्यसै निक्लेको होइन, फलामको चिउरा तपाईँहरू निक्लेको हो। किनभने यहाँ गोर्खाली नेपाली भन्ने डायमन्ड यहाँ अहिलेसम्म उत्पादन छैन, तर त्यो रेकेट मैले तोडेको छु। यहाँ डायमन्ड थिए, डिएसएन थियो, तर सब सुतेको थियो। अहिले चाहिँ एकदम जाँग्रिलो भएर उठेको छ। तर त्यो समयमा सिर्फ 2-2.5 लाखको सेल हुन्थ्यो भने अहिले 50 लाखको सेल डिएसएनमा हुन्छ, पटियालामा हुन्छ। त्यो अहिले मलाई आउँछ, धन्यवाद। त्यसकारण अठोर ल्याउनुहोस्, हिम्मत नहार्नुहोस्। छोरो हो, बहादुरीको छोराछोरी हौ, जिन्दगीमा नराम्रो काम नगर्नु होला।
तर राम्रो काम गर्नलाई कोहीले कसैले रोक्नेवाला छैन। डिएसएन नम्बर 1 कम्पनी हो। बस तपाईँले अरूलाई धेरै भन्नु जरुरी छैन। डिएसएन कम्पनीमा यदि तपाईँ हुनुहुन्छ भने महान हुनुहुन्छ। तपाईँ डिएसएन कम्पनीको प्लेटफर्ममा एउटा धरातलमा टेक्नु भएको छ भनेपछि तपाईँ इन्टरनेसनल हिरो, तपाईँलाई कसैले छुनेवाला छैन। तपाईँसँग कोही माइको लाएर तपाईँसँग टेबल टक कुरा गर्ने हिम्मत हुँदैन। तपाईँसँग स्वास्थ्य छ, समृद्धि छ, खुसी छ भनेपछि कसैको जरुरत पर्दैन। जरुरत पर्छ त्यो अपलाइन, लपलाइन र डाउनलाइनको जरुरत पर्छ। त्यतिखेर मिलेर रहनु होला, तपाईँको परिवार हो, बाहिर कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ त्यस्तो कुनै पनि आवश्यक पर्ने चिज छैन। त्यसकारण म यो भन्न चाहन्छु, लाज, शर्म, डर र तपाईँको चाहिँ अर्को के त भन्दा तपाईँको चाहिँ एउटा लाज, शर्म, डर र अलिकति चाहिँ रमाइलो, यति चारवटा चिजमा तपाईँहरू एकदमै ध्यान हुनुहोला। रमाइलो पाए भन्दैमा गएर चाहिँ कम्मर भाँचेर नाच्दैमा त्यहाँ के छ भन्ने कुरा महत्त्व कसैले बुझ्दैन। न नाच्ने हो तर एउटा तरिकाले नाच्नुहोस्। डर मान्ने हो त्यो ठाउँमा डर मान्नुहोस् जहाँनिर मार्न पर्ने हो। लाज मान्नुहोस् जहाँनिर मान्नु पर्ने हो त्यो ठाउँमा मान्नुहोस् है। र अर्को कुरा, यदि तपाईँ रमाइलो छ भन्दैमा, डर मान्नु छ भन्दैमा, लाज मान्नु छ भन्दैमा तपाईँ हामी हरेक ठाउँमा गएर त्यो चल्दैन। लिमिटले जानुहोस्, लिमिटले चल्नुहोस्। मलाई पनि आउँछ डान्स गर्न, कम्मर भाँच्न मलाई पनि आउँछ, तर कुन स्थानमा गएपछि डिएससँग म्याचिङ हुन्छ, डिएसएनले पर्वा त हुँदैन कतै, डिएसएनसँग मेल त कतै कुन सिस्टममा गएर खान्छ त होइन। डिएसएन कम्पनीले भने होइन जात धर्म गरिब अमिर यो नाच्ने त्यो नाच्ने भनेको छैन, तर हामीलाई महसुस हुनु पर्यो, हामीलाई थाहा हुनु पर्यो कि कुन क्षेत्रमा गए, कुन ठाउँमा गएपछि हामीलाई कम्फर्टेबल हुन्छ त यो चिजमा भन्ने कुरा बुझ्नु पर्यो। अब म यो ठाउँबाट कोही कतै गयो भनेपछि अबुझ नसेरा त्यो तपाईँको चाहिँ रक्सी खानले के भन्छ, जरेर भन्छ होइन, जाँड खानलाई जाँड खानलाई जाँड भन्छ, जरेला भन्छ, के भन्छ। मैले त्यो ठाउँमा गएँ भने जडियाको पास गएँ भने के भन्छ, त्यसले त उही नराम्रै कुरा, जहरका जाँडका कुरा गर्ने हो, नराम्रा कुरा गर्ने हो। म त्यो ठाउँमा गएर मैले के डिएसएन राम्रो छ राम्रो छ भनेर भट्टाउन थालेँ भने म ठिक होला त? मैले सोच्नु पर्यो त्यो ठाउँमा डिएसएन मैले भनेपछि अभाइलेबल छ कि छैन, त्यहाँनिर चाहिँ मेरो शब्द इम्पोर्टेन्ट रहन्छ कि रहँदैन भनेर सोच्नु पर्यो। अनि त्यो छ भने भन्नुहोस्, छैन भने त्यस्तो जडियाको बिचमा नभन्नुहोस्। त्यो जडियाको बिचमा तब भन्नुहोस् जुन दिन त्यो चाहिँ जडे जाँड रक्सी नखाएको बेला खाली भएको हुन्छ त्यो बेला भन्नुहोस् र त्यसले बुझ्छ बल्ल, नत्र भने बुझ्दैन। त्यसकारण यदि डिएसएन गर्नु छ भने मैले अघि नै भने चारवटा चिजलाई तपाईँले त्याग्नुपर्छ, मैले पनि त्याग्नुपर्छ, तपाईँले पनि त्याग्नुपर्छ र मात्रै सक्सेस भइन्छ। हेर्नुहोस् है, डिएसएन गर्नलाई डर अनि लाज यी चिजहरूले रोक्छ। यी चिजहरूबाट तपाईँहरू डिएसएन गर्नुहोस् भने हो, यहाँ म राजा नै होइन, धेरै पैसा सेलेरी लगाउनु भनेको होइन। यहाँ त पर मन्थ तपाईँले चाहिँ जुन तपाईँले चाहिँ कोल्ड इस्तेमाल गर्नुहुन्छ, स्याम्पू इस्तेमाल गर्नुहुन्छ, चा इस्तेमाल गर्नुहुन्छ, तपाईँको चाहिँ त्योभन्दा अरू पनि हुनसक्छ, सेन्ट भयो, यी चिजहरू तपाईँले चाहिँ बाहिर सेवन गर्नुहुन्छ भने डिएसएन गर्नुहोस्, तपाईँको हेल्थ राम्रो हुन्छ, हेल्थ एकदमै मजबुत हुन्छ। तपाईँको चाहिँ लोक्रा पनि 2-4 रुपियाँ आयो, गएको पैसा पनि डस्टबिनबाट उठेर आयो, कचराबाट उठेर आयो, तर तपाईँको चाहिँ पैसा पनि कतै गएन, स्वास्थ्य पनि तपाईँको बिग्रेन। यस्तो गर्नुहोस् न, यो बाटो हिँड्नुहोस् न भनेको मात्रै त हो। यति भन्नलाई पनि कुनै डराउनु पर्छ, लाज मान्नुपर्छ? पर्दैन। त्यस कारणले गर्दाखेरि रमाइलोतिर जुन मान्छे जान्छ त्यसले डिएसएन भुल्छ, जसले लाज मान्छ त्यो पनि कहिले पनि अगाडि बढ्न सक्दैन, जसले डर मान्छ त्यो पनि कहिले अगाडि बढ्न सक्दैन। हेर्नुहोस् है, त्यो भएको हुनाले तपाईँ हामीले यी चिजहरूलाई त्याग्नुपर्छ है। यदि तपाईँलाई कहीँ कसैले म्याडम डिएसएनको चाहिँ यो साबुनले के काम गर्छ, हाम्रो चाहिँ एलर्जी भन्ने यस्तो चाहिँ चिज छ, विविध शरीरमा आएको छ, यो ठिक गर्छ भन्दाखेरि खै मलाई थाहा छैन, म अपलाइनसँग फोन गरेर सोधेर भन्छु है भन्न थाल्यो भने त्यहाँनिर हाम्रो अस्तित्व मेटियो। ला यो पनि बाङ्ग्रेको टुला रहेछ, अनि के को मलाई यसले चाहिँ ठुल्ठुलो कुरो गर्ने साबुन ठिक हुन्छ भनेर भनेर त्यो मान्छेले भन्छ। तपाईँले त्यो मान्छेलाई के भन्नु पर्यो? हजुर तपाईँको छाला सम्बन्धी विभिन्न किसिमका रोगहरू मात्रै नभएर तपाईँको चाहिँ एलर्जी, घाउ खटिरा होइन, तपाईँको चाहिँ चाया पोतो होइन, तपाईँको चाहिँ बाल झर्ने समस्या होइन, यी समस्या पनि ठिक हुन्छ है। हो, तपाईँले सही भन्नुभयो भन्दाखेरि त्यो मान्छेले के भन्ला, यो मान्छेले सही इस्तेमाल गरेको रहेछ भन्नु। तर एउटा कुरा, मेरो चाहिँ टिममा एकजना म्याडम हुनुहुन्छ, लुधियानाबाट हुनुहुन्छ, जोडिनु भएको छ। उहाँको एलर्जी मुखमा यस्तो एलर्जी छ, घाममै देख्न नआउने, घाममा देख्यो त रातो र रातो भयो, अब चाहिँ तपाईँको किन्नु अथवा तपाईँको अनारका गेरा जस्तो हुने के उहाँको चाहिँ पुरा फेस। अनि मलाई उहाँले कुनै मिटिङमा गएको थियौँ हामी, मैले डिएसएम कुरा गरेको थिएँ, अनि पछि डिएसएम कुरा यसो चाहिँ जनाउँदाखेरि मेरो चाहिँ ब्यागमा डिएसएमको लोगो लागेको थियो। अनि त्यसपछि डिएसएमको कफी मैले चाहिँ यो कपमा मैले पिएँ। यो कपमा पिउँदाखेरि चाहिँ उहाँले चाहिँ सोध्नुभयो, मैले बताउँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि मैले चाहिँ विभिन्न किसिमका केमिकल स्टोरबाट मैले क्रिम लिएर लाएँ, दबाई खाएँ, ठिक भएन सर, तर मेरो यो फेसमा यस्तो चिज छ, यो के तपाईँको चाहिँ कम्पनीमा पाउँछ भन्नुभयो। म्याडमजी एक्चुअली पाउँछ, तर तपाईँले चाहिँ मैले भनेका वचनहरूलाई पुरा गर्न सक्नुहुन्छ तब ठिक हुन्छ। मैले भनेको मान्नु भने ठिक हुन्छ, हुन्छ, किन हुन्न? तपाईँको गर्भे त आएको होइन यो चिज, यही धरतीमा आएर भएको चिज हो, खाउँदा पिउँदा लगाउँदा भएको चिज हो भने हो नि। अनि उहाँले क्रिम अनि तपाईँको पाउडर चेन्ज गरेर लाउनु भएको रहेछ। त्यो क्रिमले के गरेछ, इन्फेक्सन भएर तपाईँको चाहिँ साइड इफेक्ट गरेर तपाईँको एलर्जी रूपमा परिणत गरेछ। अनि त्यो एलर्जी भएर तपाईँको चाहिँ यता यता पिम्पलहरू निक्लिने, अनि त्यो कालो हुने, पाक्ने त्यस्तो भएछ। अनि भइसकेपछि मैले चाहिँ मलाई भन्नुभयो, सर म बिन्ती गर्छु तपाईँसँग, म यो आफ्नो फेसदेखि धेरै दुखी भएको छु, म कोही कसैको अगाडि गएर म उम्मिन नसक्ने लायकको बनिसकेको छु, तर यो चाहिँ मलाई चाहिँ छिट्टो चिज दिनुहोस्, यस्तो चिज दिनुहोस् कि तपाईँ कम्पनी छ भने मेरो फेस ठिक होस् भन्नुभयो। यदि तपाईँको आज दिएर भोलि ठिक हुन्न, यो पनि बुझ्नुहोस्, यो मैले दिन्छु, तर त्यो 6 महिनाको रिजल्ट आउँछ, त्योभन्दा अगाडि आउन, त्यहाँसम्म तपाईँ धैर्य गर्न सक्नुहुन्छ? यदि धैर्य गर्नुहुन्छ भने it okay, no problem, म दिन तयार छु, I'm ready. यदि होइन भनेपछि मसँग छैन, त्यो के मेडिकल केमिकल स्टोरमा जानुहोस्, उहाँले दिनुहुन्छ दबाई भने म तयार छु भन्नुपछि। अनि मैले दिएँ, मैले के दिएँ, मसाज ओइल दिएँ, साबुन दिएँ, टुथपेस्ट दिएँ, टिटी क्रिम दिएँ, बडी लोसन दिएँ, स्पाल्ना दिएँ, मैले छवटा चिज दिएँ। छवटा चिजमा दिँदाखेरि के भन्नु, यति महँगो भन्नुभयो। मैले भने यो प्रोडक्ट महँगो भन्नुभयो, तपाईँको जो फेस छ नि त्यो फेस भोलिको दिनमा झनै नराम्रो भएर लाख रुपियाँ चाहिँ लाउनु पऱ्यो भने त लाउन तयार हुनुहुन्छ? म तयार छु। फेरि मैले तपाईँको त्यो यो प्रोडक्टमा पैसा हालेको होइन, तपाईँको फेसमा पैसा हालेको, तपाईँको फेसलाई राम्रो बनाउनु लागि मैले पैसा दिएको भनेर मैले चाहिँ त्यसरी गाइड गरेँ। उहाँले लाउँदै जानुभयो। अनि पछि फेरि प्लस चाहिँ बी ओइल पनि मैले थपिदिएँ। अनि त्यसको ट्रिटमेन्ट मैले गर्दै गएँ, बिचबिचमा मैले फोन गर्दै गएँ। उहाँको चाहिँ 8 महिनामा कम्प्लिट भयो। कम्प्लिट हुँदाखेरि मलाई धन्यवाद दिनुभयो। आजभोलि फेरि एकचोटि म त्यो ठाउँमा फेरि त्यो सहरमा एउटा डिएसको मिटिङ राखेँ, त्यहाँ गएँ। त्यहाँ गएर हेर्दाखेरि उहाँको नर्मली रूपमा फेस थियो एकदमै 100मा तपाईँको चाहिँ 95% उहाँको ठिक भइसकेको थियो, एकदमै क्लियर भइसकेको थियो। र उहाँले मलाई माला लगाइदिनु भयो, फुलमालाले मलाई स्वागत गर्नुभयो, धन्यवाद छ सर, मेरो यो फेसबाट यति दुखी पीडितमा परेको मान्छेलाई आज मैले चाहिँ यो फेसबाट मैले एउटा छुटकारा पाएको छु सर, thank you भनेर मलाई धन्यवाद दिनुभयो। म एकदम खुसी भएँ। उहाँले अझैसम्म इस्तेमाल गर्नुहुन्छ। डिएसमा साबुन लाउँदा एकदमै राम्रो छ। डिएसमा साबुन छोड्दा बित्तिकै अरू दल्न थाल्नुभयो भने उहाँको चाहिँ फेसमा केही न केही परिवर्तन अर्को आइहाल्छ। त्यही भएर उहाँले 6 महिनाको सामग्रीहरू एउटै महिना उठाइदिनुहुन्छ, एउटै महिना उठाउनुहुन्छ र उहाँले इस्तेमाल गर्नुभएको छ। त्यसकारण आफ्नो फेसभन्दा राम्रो अरू केही होइन। भोलि न यही दाँत भाँचियो अथवा किरो लायो, चैँटियो, भाँचियो भनेपछि तपाईँको हाँस्दाखेरि नराम्रो देखिन्छ नि त। त्यसकारण म यो भन्न चाहन्छु कि यदि तपाईँ र मैले यो चिजलाई पनि बुझ्न सक्यौँ भने डिएसएन तपाईँको लागि मेरो लागि यो पेवा, यो कसैको सम्पत्ति होइन, तपाईँको र मेरो सम्पत्ति। डिएसएन कसैको सम्पत्ति होइन। जो व्यक्तिले एउटा आइडी कार्ड बनाएर चाहिँ इन्भल्भ भएर संसारभरि बिजनेसम्यान बन्न थालेछ त्यसको सम्पत्ति। डिएसएन कसैको चाहिँ हातमा छैन, त्यो तपाईँको र मेरो हातमा छ। त्यसकारण म यो भन्न चाहन्छु, यदि डिएसएन गर्ने हो भने यसरी गरौँ। तपाईँको परिवार, तपाईँको चाहिँ दाँतको माया छ, तपाईँको यो दुईटा चाहिँ प्वालबाट अक्सिजन ल्याउने यो नाकको प्वाल माया छ, तपाईँको चाहिँ यदि जिउराको माया छ, आँखाको माया छ, चेहराको माया छ भने, कानको माया छ भने तपाईँले डिएसएन गर्नुहोस्। नत्र भने मायै छैन भने त किन कसको के लाग्छ होइन? त्यही भएर चाहिँ म यही भन्न चाहन्छु तपाईँहरूप्रति, समय पनि धेरै भइसक्यो होला, त्यसप्रति म क्षमा प्राप्ति माग्न चाहन्छु। फेरि आउने दिनहरूमा अझै पनि भिन्न किसिमको विषयवस्तु लिएर आउनेछु। आज चाहिँ फर्स्टचोटि यो मिटिङमा मैले टाइम दिएको छु र केही कतै टुटेको फुटेको कतै बिछोड परेका शब्दहरू छन् भने त्यसलाई यसो मिलाएर जोडेर बुझ्ने कोसिस गर्नु होला, नभएको चाहिँ नबुझ्दै नबुझेको भए म्यासेन्जर गर्नु होला, अथवा यही कमेन्ट ब्याक यही तपाईँको चाहिँ म्यासेन्जरमा तपाईँको यहाँ चाहिँ जुम अनलाइन क्लासमा पनि त्यहाँ मेसेज गर्न पाउँछ, त्यो मेसेज गर्नु होला। म पढेर त्यसको एन्सर दिने कोसिस गर्नेछु अथवा म आफै सुध्रिने कोसिस गर्नेछु। कुनै शब्दहरू निक्लिएर मुखबाट होइन, हार नभएको जिरो लटपटिन्छ। त्यस कारणले गर्दाखेरि त्यो कसैले पनि यहाँ गाईको दुधले नुहाएर आएको छैन, कसैले नुहाएको पनि होइन, गाईको दुधबाट जन्मेको पनि कोही होइन, होइन। मान्छे नाङ्गे आएको थियो, नाङ्गे जाने, तर पनि सिक्दा सिक्दै हिँड्दा हिँड्दै सबै कुराहरू अनुभव गर्दा गर्दै हुने कुरा हो। तर हामी पनि सानोबाट ठुलो भएको सिकेकै हामीले पनि सानोबाट हो, तपाईँहरू पनि त्यही हो, हामीले पनि त्यही हो। त्यसकारण कतै त्यस्तो भुलचुल भएकोमा एकदमै क्षमा प्राप्ति छ। तर डिएक्सन चाहिँ प्राण जाला जिन्दगीमा नछोड्नुला, बस मेरो भनाइ त्यही हो। जिन्दगीमा सासले यो संसार छोड्ला तर डिएक्सन नछोड्नुहोस्, मेरो भनाइ त्यही हो। मनदेखि गर्नुहोस्, जिउराबाट होइन। जिउराबाट त पुछेर पनि जान्छ, त्यसलाई थुके पनि जान्छ। दिलदेखि गर्नुहोस्। I love DXN, I love DXN. डिएक्सनलाई चाहिँ 50 चोटि नाम नल्याए पनि 3 चोटि नाम लिनुहोस्, तपाईँको डिएक्सन चल्छ। Thank you very much, thank you. Good morning DXN, all of you. सबैजना धेरै धेरै धन्यवाद छ, मलाई सुनेर साथ दिनुभयो, यति अमूल्य समय निकालेर यस कार्यक्रममा उपस्थित भइदिनु भयो। र कसैको चाहिँ खाना बनाउनु होला, कसैको बच्चा रोएको होला, कसैको श्रीमानको फोन आएको होला, कसैको के भएको होला, त्यसलाई थाँती राखेर त्यो समय मिलाइदिएर यहाँसम्म उपस्थित यति लामो समय मलाई दिनुभयो, त्योप्रति उच्च सम्मान एकदमै सल्युट गर्न चाहन्छु तपाईँहरूप्रति। म सानो मान्छे हो, तपाईँको दाई भाइ होइन, तपाईँको बिजनेस पार्टनर भन्नुहोस्, तपाईँको साथी भन्नुहोस्, जे भन्नुहुन्छ म त्यही स्वीकार्न तयार छु। म सिक्दैछु, हिँड्दैछु, केही जरुरत परेमा केही नजाने कुरामा मसँग भएको अनुभव पुरा दिल खोलेर दिनेछु। त्यसकारण म तपाईँहरूप्रति आभारी छु। तपाईँहरू हुनुहुन्छ, म छु। र आज विशेष मेरो टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँकै कारण, सबै कारणले गर्दा म यो हाइटसम्म आएको छु। So thank you very much, thank you so much. सबैजनाको एकदमै सफलताको शुभकामना। र अङ्ग्रेजी वर्ष आउँदैछ नयाँ, होइन र, यसलाई पनि त अब मिस गरिहालौँ होइन, आएको छ पेन्डिङ, अब मेरो मौकै यस्तै पऱ्यो होइन। अब यो 2026 को पावन अवसरमा तपाईँहरूको चाहिँ जुन रोकिएका कामहरू, रोकिएका पाइलाहरू चालु हुन्, जुन तपाईँ जुन स्टाटसमा बसेर रोकिनु भएको छ त्यो स्टाटस बढ्दै जाओस्, खुसी मुखमा एकदम उमङ्ग रहोस्, खुसी आओस् जिन्दगीमा र स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, ह्याप्पी रहनुहोस्, सबैको आँखाको तारो बन्नु होला। यही शुभकामना दिन चाहन्छु। बाँचिराख्नुहोस्, एक दिन हामी भेट हुन्छौँ। जय डिएक्सन, जय नेपाल। डिएक्सन चाहिँ गर्नुहोस् है, डिएक्सन चाहिँ गर्नुहोस्। Thank you very much, thank you so much. छोरो छोरी गोर्खाली हो भने गर्नुहोस्, होइन भने छोड्नुहोस्, आजै छोड्नुहोस्, टाइम पास नगर्नुहोस् र छोडिदिनुहोस्, हामी आउँछौँ। Thank you very much, thank you so much, all the best. Rajendra sir, Dhanbahadur sir, Sabitra
Okay, thank you, thank you. सबैजनाले जोरदार तालीले सम्मान गर्नु होला। पक्कै पनि सायद हामी
Okay, thank you very much, thank you, thank you, thank you.
सबैजनाले जोरदार ताली।